साथीहरू उकालोमा बबाल हिँडाइ हुँदैछ। मामाले मलाई गु छोडाइ छोडेर हिँडिसक्नुभयो। माथि माथि यहाँ सास बढेर भान्जी मर्नु लागिसक्यो। यही हो साथीहरू दिक्तेलको बजार आएको ठाउँ। बजार अहिले चाहिँ कतिको लाग्छ थाहा छैन होइन, तर यही हो। म यहाँको बजार आएको पनि छैन, त्यस्तै बजार लाग्ने बेला त। Oh my god, oh my god, देखो देखो यहाँ पे कैसा लग रहा है। साथीहरू मेरो हालत चाहिँ खराब भइसक्यो होइन मामा। सो फाइनली साथीहरू हामी चाहिँ अर्कोले आयौँ। अब चाहिँ यहाँ दाइले गाडी लिएर आउनुहुँदैछ। दाइ चाहिँ अहिले भर्खर त जानुभयो। साथीहरू सो हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ दिन अनि नयाँ भिडियोमा। आयो हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? म पनि सन्चै छु अनि आरामै छु, मस्त पनि छु अनि व्यस्त पनि छु साथीहरू। साथै यस्तो मौसममा यहाँ साथीहरू आनन्द लिँदैछु। सो म चाहिँ अहिले भर्खरै उठेको साथीहरू, मुख पनि धोएको छैन, फ्रेस पनि भएको छैन। यस्तो मौसम देख्नु बित्तिकै मैले भिडियो स्टार्ट हानिदिइहालेँ साथीहरू। अनि सो आजको दिन चाहिँ एकदम मेरो खतरै हुनेछ। अनि मैले चाहिँ कि साथीहरू भिडियो अपलोड पनि गर्नु मिलाएको छैन, मेरो फोनको सेटिङहरू कहाँ के के भएको छ। सो आज चाहिँ मेरो फोन बनाएर ल्याउँछु मजाले, अनि त्यसपछिबाट चाहिँ भिडियो गुटुङ टुङ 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 पारेर आउँछ साथीहरू, लङ भिडियो। हिजोदेखि मैले भिडियो अपलोड गर्नु पनि पाएको छैन। अनि त्यो साथीहरू हेर्दै गर्नु होला आजको मेरो भिडियो। सो के हुन्छ कसो हुन्छ र हामी कहाँ जान्छौँ के गर्छौँ के त्यो हेर्दै गर्नु होला साथीहरू। गुड मर्निङ सामना। यसको चाहिँ बिहान बिहान यस्तै हो, मजाले मुख धोइ त्यो तुम्बा हुनुहुन्छ अनि उता दिदी। सो अब चाहिँ म पनि फ्रेस हुन्छ साथीहरू, अनि त्यसपछिबाट चाहिँ भेट्नेछु म, होइन मामा? मामा कहाँ जाने अरे हामी अब आज?
दिक्तेल
के को लागि? के को लागि?
काम पैसा ए।
के काम भन्नु न? आज मामाले मलाई दिक्तेल लाने हो कि जानुपर्ने छ साथीहरू, टक्क लगाएर जानुपर्छ नि त होइन। अफर आएको बेला त यस्तो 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 भ्यू हेर्नु पाइन्छ नि त, कमसेकम यहाँ त यस्तो भ्यू देखिरहेछ भने झन् दिक्तेलको साइड गएपछि यस्तो दामी दामी भ्यू हेर्नु पाइन्छ नि साथीहरू। त्यही भएर अफर आएको बेला छुट्याउनु हुँदैन है जानुलाई। सो
छिटो रेडी हुने जाने भने।
हस् अब म छिटो रेडी हुन्छ साथीहरू, किनकि अहिले फेरि मलाई मामाले छोडेर जान्छ। रेडी भएपछि भेट्छु साथीहरू। म चाहिँ रेडी भइसकेँ अनि मामा पनि रेडी भइसक्यो। अब चाहिँ जाने तर्खरमा, तर यहाँ यस्तो आउनु बाँकी छ कि साथीहरू, अनि अलिकति पर्खेको जाउँ न, एक्जाम दिनु राम्रो जानु ल, राम्रो गरेर आउनु ल भन्ने, अनि अस्ति बिग्रो भनेर पिटा खान्छ। जाऊँ है मामा। आमै अलिकति खाली भएन जस्तो जस्तो लाग्यो। अब भित्रै यसो मम्मी यसो तपाईँको पर्खाइमा छु म।
फेरि फेरि काम गर्नुपर्छ, पऱ्यो काम भने बोलाइने
यहाँ हेर्नु साथीहरू, निङ्रो डठे निङ्रो
गर्नुपर्छ फेरि। ए सामु,
हिजोको नि मलाई दिएछैन।
कत्रो ठुलो छ है।
त्यो माथि झ्यालमा ऊ छ मेरो नाता ल्याउनु।
हिजोको पैसा पनि दिएछैन होला नि मलाई।
यत्तिको ड्रेस पनि गरेन भने त होइन साथीहरू, के अनि होइन मामा?
हिजो बेलुकाको मैले 36,000 रुपियाँ दिएको।
दिन्न मम्मी पर्खाइमा। सो साथीहरू मम्मीले चाहिँ मलाई खर्च दिनुभयो, यसो फर्काएपछि त दिनु परिहाल्यो नि। अनि त्यसपछि अब हिँडेको मामा त्यहाँ फेरि फर्केर छाता लिनु जानुभएको छ। अनि के साथीहरू तपाईँहरूलाई यताको मौसम त देखाउनै मन लाग्छ कि मलाई होइन, डेली यस्तो हुन्छ कि यहाँबाट आँखाले देखे जस्तो चाहिँ यहाँ आफूले खुद देखे जस्तो चाहिँ फोनमा चाहिँ अलिक देखाउँदैन, तर यस्तो दामी देखिन्छ नि। हिँडेको अब दिक्तेल ठिक छ मेरो चप्पल। म यहाँ हेर्नु साथीहरू क्युट साथ चप्पल लाएर हिँडेको, म चप्पल लाएर हिँड्छु है, किनकि जुत्ता मलाई खासै त्यस्तो लगाएर म त जे छ त्यसमै हिँडिहाल्ने हो साथी, सिम्पलमै। अँ ल बाई बाई बाई, बस्दै गर्नु ल। लाग्नु पर्ने हुन्छ साथीहरू, एकैचोटि बाटोतिर भेटौँला अब साथीहरू। मेरो ब्याट्रीको अलिक कम कम छ कि, किनकि बेलुका बेलुका चार्ज गरिनँ, अनि त्यही माथि अहिले चार्ज गरौँ भने लाइन नै आएको छैन। अनि चार्ज गर्नुलाई खाली पनि छैन। दिदीको पनि जिरोमा छ, दाईहरूको, अनि दाईको ब्याकअपमा आएको, दाईको ब्याकअपमा पनि जिरो। मेरो ब्याकअपले नै अनि यस्तो बिजोग छ, यस्तो बिजोग भइरहेको छ साथीहरू मेरो। यहाँ हेर्नु साथीहरू भ्यू बाटोमा। यहाँ पहिले हामी बल खेल्थ्यौँ फुटबल, अहिले त कोही खेल्दैन रहेछ, सबैजना काठमाडौँ विदेश, अनि को खेल्छ त होइन साथीहरू। अनि मामा अघि अघि, भान्जी पछि पछि। अनि मेरो चाहिँ चप्पल हेर्न सानो भयो कि किन हो, बाहिर आधी खुट्टा त निस्क्या निस्क्या गर्छ त। म दिक्तेल पुग्छु जस्तो लागेन साथीहरू। यस्तो दामी भ्यू हेर्दै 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 हिँडिराखेको अवस्था है साथीहरू। यस्तो दामी, यस्तो दामी भएको छ नि होइन। हिजो बेलुका पानी परेको थियो, त्यही भएर आज अनि उभिँदाखेरि यस्तो बब्बाल भइरहेछ मौसम, सास पनि बढ्दैछ। आया साथीहरू, उकालोमा बबाल हिँडाइ हुँदैछ। मामाले मलाई गु छोडाइ छोडेर हिँडिसक्नुभयो, माथि माथि यहाँ सास बढेर भान्जी मर्नु लागिसक्यो। यहाँ यस्तो ढुस्सो लागिरहेछ। अरू भन्दा नि साथीहरू सास बढेर मर्नु लागेको छु म होइन। यस्तो सास बढ्दैछ नि उकालोमा, मर्ने भएमा। मामा हेर्नु एकछिन पर्खिनुहुन्छ अनि सुइता कसरी हिँड्नुहुन्छ हुन्छ नसक्ने म मर्छु क्यारे म अर्कोले पुगिन्जेल त साथीहरू। Oh my God, oh my God, देखो देखो यहाँ पे कैसा लग रहा है साथीहरू। मेरो हालत चाहिँ खराब भइसक्यो होइन। मामा चाहिँ अहिले पर्खिनु भएको थियो, सिधै हिँडिहाल्नुहुन्छ, यति छिटो हिँड्नुहुन्छ नि साथीहरू। यहाँ मेरो बिजोगको होइन महा बिजोग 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 भएको छ, किनकि मामा छिटो छिटो हिँड्छ, म सक्दै सक्दिनँ, सास बढेर डढाउँछ। मामाले डाँडा काटिसक्यो, म पछाडि पछाडि एक्लै पुरा उतै झर्नु भइरहेछ। मेरो बिजोग छ यहाँ साथीहरू, म कसरी पुग्छु क्या अर्कोले। ए बा हेर्न, ओ कहाँ पुगिसक्यो पुगिसक्यो, एकैछिनमा हराउनुहुन्छ। अनि म त हेरेको हेरेँ साथीहरू, म चाहिँ यस्तो हेर्दै हिँड्यो भने साथीहरू हिँड्नु नसकेपछि के गर्नु त होइन साथीहरू। बहुत गाह्रो हो रहा है हमको। साथीहरू बल्ल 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 यहाँ अर्कोलेको च्यान डाँडामा आयो साथीहरू। यहाँ लभ डाँडा पनि भन्छ भन्नेले चाहिँ, तर म च्यान डाँडा भन्छु किनकि यसको पहिले नाम च्यान डाँडा थियो होइन। बल्ल बल्ल यहाँ आइपुग्यो। अनि मामालाई अहिले चाहिँ भर्खर भरेदेखि तलदेखि बल्ल बल्ल भेटाएर अलिक अघि पछि अघि पछि छ, नभए मामाले 7 डाँडा काटेर जान्थ्यो साथीहरू। अनि के यहाँ यस्तो ठाउँमा यहाँबाट म अलिकति भ्यू देखाउँछु होइन। यहाँ चाहिँ जहिले मलाई यहाँबाट चाहिँ आएर हेर्नु मन लाग्छ कि, किनकि यहाँ यस्तो बवाल हुन्छ नि होइन, यस्तो बवाल छ एकदम खतरा हो नि त यहाँ त साथीहरू। सो म यति देखाउँदै हिँडेँ सुई सुई, किनकि मामाले फेरि मलाई छोड्छ, गाडीले पनि फोन गरिसक्यो कि, र फेरि गाडीले छोड्यो भने गाडी नै पाउँदैन होइन। अनि त्यही भएर साथीहरू यस्तो भ्यू देखाउँदै देखाउँदै म हिँडेँ। अगाडि हेर्नु सक्नुहुन्छ यस्तो छ अगाडि चाहिँ। यस्तो आमामामा यस्तो गर्मी भएको छ नि साथीहरू, मर्नै लागेको छु यहाँ। मेरो हालत देखेर आफूलाई छक्क लाग्दैछ कि। अब चाहिँ सिधै साथीहरू गएर गाडी लिएर सुइँ चढ्नु पर्ने हुन्छ। यहाँभन्दा उता हेर्न झन् खतरा छ, त्यतातिर हरियो पुरा हरियो छ, हरियाली। बर्खाको बेला हरियाली हुन्छ नि त होइन। अनि मेरो ब्याट्री चाहिँ कम छ साथीहरू, भरे फर्किँदा पुग्ने हो कि नपुग्ने हो ब्याट्रीले थाहा छैन, लापत्ता छ जिन्दगी। त्यही भएर अलिअलि जोगाउँदै जोगाउँदै जानुपर्ने हुन्छ।
सो फाइनली साथीहरू हामी चाहिँ अर्कोले आयौँ। अब चाहिँ यहाँ दाइले गाडी लिएर आउनुहुँदैछ। दाइ चाहिँ अहिले भर्खर उता जानुभयो। अनि त्यसपछि दाइले गाडी ल्याउनुहुन्छ, त्यसपछि दाइको गाडीमा जानुपर्ने हुन्छ साथीहरू। टक्क लगाएर च्याट्टसँगले मरिमेटी बल्ल बल्ल अर्कोले आइपुगेँ। आम्मा यति गाह्रो पनि साथीहरू, आम्मा उकालोमा मामालाई भेट्नु नसकेर मामा मभन्दा अगाडि अगाडि यहाँ बसिरहनु भएको छ। जे जस्तो भए पनि धन्य भेट भयो यहाँ, नभए त उकालोमा हिँड्नु सकेको थिइनँ। अब यहाँदेखि चाहिँ आनन्द हुन्छ। गाडी आएपछि जानुपर्ने हुन्छ साथीहरू। त्यसपछिबाट चाहिँ अनि सरर जानुपर्ने हुन्छ त्यहाँसम्म। आएर दाइको गाडी चाहिँ रेडी छ, अनि जानुपर्ने हुन्छ। पछाडि बस्नुपर्ने हो। यहाँ अगाडि कोही छ कि छैन अरू? ए अझ नै हुनुहुँदो रहेछ त, नचिनिरहेको मैले चाहिँ। पछाडि नै बसेँ। हजुर अगाडि छ होला नि त अरू, झ्यालमा बस्नुपर्ने हुन्छ नि त होइन सर? यहाँ यस्तरी यहाँ
रविना म्याडमको खुर्सानी सर।
आइयो टाउको ठोक्यो यार। टक्क लाएर यहाँ चेकिङ हुँदै रहेछ होइन, अनि कडै चेकिङ हुँदैछ।
पानी के छ पानी हेलो भागिहाल्छ कि भागिहाल्छ नरेका है कुदिएर
भागिहाल भागिहाल।
गाडी सर के हो? के भयो?
टाउको ठोकेर भएन कि। टक्क लाएर अब दिक्तेल आइयो नि त साथीहरू। उता छ दिक्तेलको गेट।
जान्छ कि बहिनी?
Welcome
सबै ओह्रालो हो सबै।
welcome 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 Diktel. चट्ट लाएर दिक्तेल छिर्यो साथीहरू, ट्याक्क लाएर होइन सरर झर्नु पर्ने हुन्छ।
ओ भाइ
हामी तलै झर्नुमा
तलै के हिँड्दै जाने तलै तल।
तलैसम्म जान पाइने भयो साथीहरू।
ओ यो कति हजार पर्ने रे यो
चट्ट लाएर यहाँ आमामा यो गेट दिक्तेलको चाहिँ।
यो मोबाइल पनि होइन।
दिक्तेल बजार हेर्नु है साथीहरू, दिक्तेल बजार यस्तै छ ट्याक्क लगाएर। आज सबै बन्द छ त, सबै बन्द छ त आज। यस्तै छ साथीहरू,
यो 15-20 हजार होला।
सबै सामान बुझाउँदै बुझाउँदै
8 लाख।
यस्तै छ। सुनसान रहेछ त हौ अहिले त दिक्तेल त, धेरै पछि आएको। साथीहरू हामी चाहिँ यही झऱ्या सबैजना, आधी उति उभो झर्नुभयो, आधी उति। ल भरे कतिखेर फर्किनु दाइ तपाईँ? हस् त्यसो भए त भइहाल्यो नि। हामी चाहिँ यहाँ झऱ्यौँ, आया हस्पिटल जानु होइन त। हामी चाहिँ जानुपर्ने हुन्छ साथीहरू, उ त्यो माथि टाढा जानुपर्ने हुन्छ। मामा र म ट्याक्क लाएर चल्नु भएन त मामा बाटो बाटो अब जानुपर्ने हुन्छ। बाटै बाटो साथीहरू सिधै छ नि त, यो त सिधै गेटबाट छिर्ने, सिधै सुइँ जाने, सिधै छ त्यही। अनि त्यसपछिबाट चाहिँ उकालो आउँछ, धेरै सिँढी छ। हजुर
मोबाइल बनाउने भने
अँ मामा अहिले भरे आउँदा मेरो स्पेसली काम चाहिँ यहाँ खासमा मोबाइल बनाउनु छ कि साथीहरू। मोबाइल के भयो के भयो मेरो सिमै भएको छैन। अनि त्यही भएर साथीहरू हामी चाहिँ जानुपर्ने हुन्छ, टक्क लाएर यहीँतिर जानुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ फर्किँदाखेरि फोन बनाएर फर्किने। मामा र भान्जीको दिक्तेल घुमायो आज साथीहरू, बिजोग छ यहाँ। अनि के भन्छ अरू त, यो चाहिँ मेरो दोस्रोचोटि यहाँ म जान लागेको, किनकि म फर्स्ट टाइम चाहिँ नानासँग आएको थिएँ, नाना अनि छोरी म अनि आएको थिइनँ, त्यो टाइमै मिलेको थिएन। सो अहिले टाइम मिल्यो। अनि त्यहाँ एकछिन घुमेर यसो आउनुपर्ने हुन्छ साथीहरू। अरू त यस्तै उस्तै हो, धेरै पछि दिक्तेल आइयो,
पेट्रोल पम्प त खुलेको छैन होला अहिले।
धेरै पछि भन्दा पनि हजुर
पेट्रोल पम्प त खुलेको छैन होला अहिले।
अस्तिको पालि घर आउँदाखेरि त्यतिखेर पनि आएको थियौँ, तर त्यतिखेर त्यहाँ काम थियो र मात्रै त्यो कामहरू सकेर गइहाल्यौँ। अनि त्यतिखेर पनि घुमेको थिएन। अनि अहिले चाहिँ हामी यतिकै आएको हो नि त, हल्का काम थियो फोनहरू बनाउन, अनि त्यही हो फोनहरू बनाउने, त्यसपछि एकछिन घुमघाम, अनि त्यसपछि फेरि ट्याक्क लाएर घर गइहाल्नु पर्ने हुन्छ साथीहरू। बिजोग रमाइलो छ भन्दै अब चाहिँ एकैचोटि उहीँ पर पुगेपछि भिडियो गर्छु, अहिले चाहिँ बन्द गर्छु साथीहरू। त्यही हो साथीहरू, दिक्तेलको बजार आएको ठाउँ बजार अहिले चाहिँ कतिको लाग्छ थाहा छैन होइन, तर यही हो। म यहाँको बजार आएको पनि छैन त्यस्तै बजार लाग्ने बेला त। तर के साथीहरू यहाँ बोर्ड नै मतलब नराखेको रहेछ कि मुनिदेखि चाहिँ यहाँदेखि चाहिँ छ क्या अरे, त्यो माथिदेखि उता पनि छ, उकालो नजानु माथिसम्म। मामा त नजाने पो भन्छ त साथीहरू, माथिसम्म जाऊँ भने त। यहाँ बोर्ड रहेछ साथीहरू, तर केही लेखाएको छैन रहेछ साथीहरू, खाली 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 रहेछ यहाँ त। ए यो बजार चाहिँ त्यहाँसम्म जाऊँ भने मामा नजाऊँ भन्नुहुन्छ, के गर्नु के गर्ने। माथिसम्म नपुग्नु मामा, नपुग्नु। हेर नि त, जाऊँ न, हिँड्नु न। कस्तो शीतल हावा आउँदो रहेछ यहाँ। तर मामा नै नजाने भनेपछि चाहिँ म एक्लै चाहिँ के गर्नु जानु साथीहरू। त्यो माथि पुगेपछि तर भ्यू चाहिँ दामी देखिन्छ यता बजारको। त्यही हो, अरू त खासै केही छैन, त्यही फोटोसोटो खिच्ने भिडियो सिडियो बनाउने हो भने मात्र।
माथि माथि पनि छ अझै ठाउँहरू त माथि माथि जानुपर्छ, तर को जाने साथीहरू? मामा नगएपछि म के गर्नु जाने? एक्लै जानु मलाई मन लाग्दैन साथीहरू। मामा नजाने भन्नुहुन्छ यार। यो बोर्डमा त हेर केही लेखेको रहेन रहेछ। छ्या, यो बोर्ड बनाएको चाहिँ के को लागि के? मऱ्यो म त। सो साथीहरू अहिले चाहिँ यहाँ मामाको हामीले फोटोकपीहरू गऱ्यौँ। अनि उँभो जाऊँ भने मामाले नजाऊँ भन्नुभयो। त्यसपछिबाट मलाई पनि जाँगर लागेन एक्लै जानलाई। अनि त्यसपछिबाट त्यहाँ खाजाहरू खायौँ, चिसोहरू। अनि चाहिँ त्यसपछि यहाँ फर्केको साथीहरू। अनि फर्केर त्यहाँ मामाको फोटोकपीहरू गऱ्यौँ। त्यसपछिबाट चाहिँ अब यहाँ फेरि त्यहाँ सिम निकाल्नु पर्ने ठाउँमा जानुपर्ने हुन्छ टेलिकममा। अनि त्यसपछिबाट चाहिँ के हुन्छ हेर्दै गर्नु होला साथीहरू, म अपडेट गर्दै गर्छु। त्यसपछिबाट चाहिँ के हुन्छ हेर्दै गर्नु है त साथीहरू। हामी उकालो जाने भने मामाले त लास्टमा नजाने भन्ने भयो, अनि नजानेमै रह्यो, गएन साथीहरू।
सानो फोन
अनि उता त्यही हो साथीहरू, यहाँ आँप किन्ने गरेको साथीहरू। ए अलिक गिलो गिलो छ मामा, त्यो अलिक ए यो प्लास्टिक बिचेको भयो त,
होइन, अब अहिले ल्याइदियो भनौँ न ल्याएको बेला। खायो भने त गिलो हाल्नु, अलिकति दुई दिनमा राखेर खानु।
प्लास्टिक त हेर न चुटिहाल्यो त नि,
कति किलो लानु? कस्तो खालको प्लास्टिक ल्याएको रहेछ
डुप्लिकेट हो कि चट चट गयो त साथीहरू।
ल। झुन्ड्याउनै पऱ्यो नि त होइन?
अब यहाँ साथीहरू हाम्रो काम छ, यहाँ मामाको काम छ होइन, मामाको सिम निकाल्नु पर्ने हुन्छ। अनि त्यसपछि हाम्रो काम सकिन्छ साथीहरू। दिक्तेलको ए भगवान्, मामालाई जाऊँ भने नमान्ने, अनि के गर्नु होइन, यहाँ बस्ने यसरी हेर्ने अनि फर्किने, काम सक्ने अनि जाने। तर शीतल चाहिँ ओभर शीतल छ साथीहरू यहाँ, यस्तो दामी छ नि होइन, टक्क लगाएर यस्तरी साथीहरू। अनि नानालाई बोलाएको, नाना नआउने अरे। त्यसपछि अनि गइन्छ साथीहरू, मेरो फोन बनाउनु बाँकी छ, अनि फोन बनाएपछि चाहिँ काम सकिन्छ हाम्रो। त्यही हो साथीहरू, अरू त केही छैन, यतिकै आयो गयो मात्रै छ, कहीँ जाऊँ भन्ने थाहा उयो नै छैन। अब अलिअलि त छ नि घुम्ने ठाउँहरू त, अब त्यहाँ जानलाई पनि गाडी भाडा चाहियो होइन, अनि त्यही भएर नघुमी जानुपर्ने हुन्छ साथीहरू काम सकेर। साथीहरू अहिले चाहिँ हामीले बाहिर मोबाइल बनाएर बनायौँ, मोबाइल बनाउनु चाहिँ अलिक टाइम लाग्यो, मोबाइलहरू पनि बनायौँ। त्यसपछिबाट यताउता मामाको कामहरू पनि मिल्यो। अनि त्यसपछिबाट यो खात्राङ खुत्रुङ लिएको छौँ। सो त्यो चाहिँ के के लिएको छौँ भनेर म देखाइ नै हाल्छु साथीहरू। अनि ब्याट्री पनि कम भएको छ। सो अब चाहिँ म एकैचोटि घर पुगेर ऊ गर्छु होला, किनकि ब्याट्री लो भइसकेको छ नि त। अनि गएर चार्ज गर्छु, त्यसपछिबाट चाहिँ म आउनुपर्छ साथीहरू, किनकि मेरो ब्याट्री एकदम लो भएको छ। हिजो बेलुका मैले चार्ज नगरेको छु त्यहाँ, त्यसकै फाइदा भइरहेको छ यहाँ मलाई, यस्तो भइरहेछ नि। अनि एकदम रमाइलो भइरहेको छ साथीहरू। घुम्नु त माथि गएन, त्यही पनि यताउता डुलेर के के किनेर यतिकै यतिकै दिन बितिसक्यो साथीहरू। अनि एकछिन फेरि खाजा खाने अरे मामा, अघि पनि खाजा खाएको, फेरि यहाँ चिसो चिसो के के खाने अरे, अनि जाने। त्यसपछि चाहिँ साथीहरू गाडी पनि आइसकेको छ, जानुपर्ने हुन्छ साथीहरू, उही गएर भेट्नुपर्ने हुन्छ। अनि
3 hours later.
ल साथीहरू, हामी चाहिँ घर अघि नै आएको, अनि मेरो फोनको ब्याट्री सकिएको थियो होइन। अनि अहिले आएपछि ब्याट्री फोन चार्ज गरेर अहिले चाहिँ अलिकति ब्याट्री भएको छ। अनि त्यसपछि साथीहरू चट्ट लाएर यहाँ यसरी, अनि हाम्रो भान्जीले यता खाना बनाउँदै हुनुहुन्छ, ए तरकारी बनाउँदै हुनुहुन्छ,
हेर्ने मासी सुँगुरको।
चचेको मासु बनाउँदैछ साथीहरू। अनि घर चाहिँ अघि साँझमा आइपुग्यो साथीहरू। अनि अलिअलि यसो त्यही हो, किनमेलहरू गऱ्यो, यताउता गयो, काम थियो अलिअलि, त्यो कामहरू सकायो अनि आयो साथीहरू। यस्तै नै भयो आजको मेरो दिन। अनि हाम्रो घुमाइ यस्तै भयो साथीहरू, यात्रा पनि त्यस्तै नै रह्यो।
बाबा मोबाइल ल्याउनु के छ?
सो हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो मेरो भिडियोमा कमेन्ट गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको मेरो भिडियो यहीँ इन्ड पनि गर्न चाहन्छु, किनकि भोलि नै रात परिसकेको छ।
ला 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 मुसा
सो यति भन्दै मेरो भिडियो यहीँ गर्छु साथीहरू।
डान्स गर्दा गर्दा।
यतिन्जेल हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Bye bye मेरो युट्युब फ्यामिली। हाम्रो भेट नेक्स्ट भ्लगमा हुनेछ। सो त्यतिन्जेलसम्मलाई मस्त रहनु होला अनि व्यस्त रहनु होला। Bye bye.